आदरणीय दर्शक महानुभावहरू, आज हामी डल्लोको पुलमुनि छौँ। आज हामी आमालाई सङ्गति दिनको लागि र सम्मान गर्नको लागि इन्टरनेसनल सोसल मिडियाको टिम आएका छौँ र हाम्रो अध्यक्ष सियोन श्रेष्ठजीको नेतृत्वमा आएको टिमले अध्यक्षज्यूले दोसल्ला उडाएर सम्मान गर्नुभएको छ आमालाई भने हामीले खादा लाएर आमालाई सम्मान गरेका छौँ र आमाको लागि हामी सबैले प्रार्थनामा प्रभुसँग सहायता मागेका छौँ र आमाले हामीलाई आशिष बोलिदिँदै हुनुहुन्छ।
अझ धन्यवाद। हातमा तपाईँले अरू अझ ल्याउनु भयो, ल्याउनु भयो,
आमाको आशिष हामी सबैलाई विश्वासीहरूलाई लाग्नेछ। अहिले धेरै विश्वासीहरू आमासँग प्रार्थना गरी माग्न आएको अवस्थाको कारण र हाम्रो टिमले अहिले आमासँग आशिषको प्रार्थना गरी माग्दैछौँ। आमाले सबैलाई छोएर आशिष बोल्दै हुनुहुन्छ। तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो जयमसी टिभी। यो जयमसी टिभीमा आमाको गवाई हेरेपछि देश विदेशका धेरै मान्छेले चासो गरेका छन्, आमाको लागि प्रार्थना गरेका छन् र आमालाई परमेश्वरले आशिष दिइसक्नु भएको छ, हामी विश्वास गर्दछौँ।
अचम्म आश्चर्य गर्ने तपाईँ हुनुहुन्छ। तपाईँले आँटे जे पनि गर्न सक्नुहुन्छ। धन्यवाद। यो ठाउँमा मलाई राख्नुभयो। पवित्र आत्मा तपाईँको इच्छा पुरा गर्नुहुन्छ प्रभु, धन्यवाद। पवित्र आत्मा तपाईँलाई धन्यवाद। यो हात तपाईँको घायल हातले छोएर, पवित्र हातले छोएर भेटेर प्रभु यो ठाउँमा अचम्म र आश्चर्य काम गर्नु। पवित्र धन्यवाद, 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 धन्यवाद। हामीलाई कानमा शान्ति, आँखामा शान्ति, सम्पूर्ण जीवनमा शान्ति दियोस्, हाम्रो बिन्ती विचार गर्नुहुन्छ प्रभु। धन्यवाद, धन्यवाद। सबै परमेश्वर तपाईँको हातमा राख्दछु। नभेटेसम्म हामीमा अचल गोठालाहरू खटाइराख्नु प्रभु। स्वर्गीयगण स्वर्गीय दूतहरू खडा गर्नु। धन्यवाद, धन्यवाद, धन्यवाद। फेरि नभेटेसम्म हामीमा रहिरहनुहोस् भन्ने बिन्ती र प्रार्थना धन्यवाद। सबै कुरो बिन्ती येशूको नाममा, आमेन।
हामी विशेष गरी आमालाई मैले विगत 3-4 चोटि आएँ होइन त आमा, 3-4 चोटि म आएँ, आमालाई केही मैले ल्याउन सकिनँ।
आउनु आउनुभयो,
तर मेरो एउटा प्रार्थना के थियो भने आमालाई एउटा भएन एउटा सल लगाइदिने है, अरू अब लिए मान्नुहुन्न, सल चाहिँ मान्नुहुन्छ पक्कै भनेर आमालाई हामीले हाम्रै इन्टरनेसनल सोसल मिडियाको तर्फबाट यो
मानेर यहाँ जाडो बेलामा भएर मात्रै हो, नत्र नमान्ने हो।
होइन फेरि
सल लगाइदिएका छौँ।
जाडो बेला भएर मात्रै हो।
हाम्रो आमै धेरै धनी हुनुहुन्छ।
अनि हाम्रो अध्यक्षज्यूले यो सल लगाइदिनु भयो, अनि कसैले खादा लगाइदिनु भयो आमालाई सम्मान।
फेरि आमाले मान्नु भएन भने हामीले आशिष पाउँदैनौँ नि। पछाडि त ओढिराख्नु नि
र अब आमाले अप्ठ्यारो मान्दै हुनुहुन्छ किनभने यो ठाउँमा अलिकति आमालाई मन नपराउने पनि छन्।
राख्नु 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 कि
अब उहाँ चाहिँ झुटो बोल्नु हुँदैन अनि यहाँ फोहोर गर्नु हुँदैन भन्ने मान्छे पऱ्यो।
लु यता राख्नु।
अब यता त यहाँ फोहोर फाल्न पाए राम्रो, अनि झुटो बोल्न पाए राम्रो, अनि त्यस्तै त्यस्तै अरू अनैतिक काम कुरा गर्न पाए राम्रो, तर आमाले गर्नु हुँदैन भनेर सिकाउने बुझाउने अनि गवाई दिने आमाले भएको कारण अनि आमालाई कतिजना मन पर्दैन होइन।
राम्रो। धन्यवाद है, धन्यवाद
अब उनीहरूलाई व्यभिचार गर, झगडा गर, फोहोर गर भने भए मन पराउँथे, आमाले त्यसो नभन्ने।
धन्यवाद।
अनि तहर त यो रहेछ यहाँको वस्तुस्थिति वास्तविकता। तहर त हाम्रो विश्वासी आमा ज्ञानेश्वर चर्चको विश्वासी र उहाँ विगत 30-35 वर्षदेखि यो ठाउँमा बसेर उहाँलाई प्रभुले दिनुभएको दर्शनअनुसार यो ठाउँमा आएर सुसमाचार सुनाउँदै प्रार्थना गर्दै अनि आफ्नो पेटको लागि पनि कहिले प्लास्टिक टिप्ने कहिले दाउरा टिप्ने होइन आमा, यस्तो दुःख गर्दै बाँच्नु भएको छ। अनि उहाँले प्राय अरूको खान नपरोस् र प्रभुले दिनुभएका हात खुट्टा म चलाउँछु र प्रभुको नाममा म माग्दिनँ, येशूको नाममा बरु दिन्छु भनेर आमाले एकचोटि धादिङमा एउटा सुसमाचारको लागि 15-20 हजार लिएर जानुभएको छ होइन त आमा, अस्तिको अन्तर्वार्तामा भनिसक्नु भएको छ।
खर्चै गरेर लैजाऊ।
र आमा चाहिँ एउटा हराइरहेका मरिरहेका आत्मा बचाउने अभियानमा हुनुहुन्छ।
अब त्यो ठाउँ जानु पर्यो, फेरि त्यो ठाउँ जानु पर्यो, प्रार्थनामा राख्नु।
यो अभियानमा लाग्नु भएको आमालाई हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिप ISMF को तर्फबाट केही गर्न नसके पनि आज हामीले एउटा सल उडाइदिएका छौँ। आमाले अब यो गाउँलेलाई अलिक खिसी गर्छन् कि भनेर यहाँ पछाडि राख्नु भएको छ।
धन्यवाद गुरु,
परमेश्वरले दिनुभएको सम्मान हो।
धन्यवाद गुरुबालाई। यहाँ भक्तपुरदेखि आएर पनि गुरुबालाई लगाइदिनु परेन।
तर पनि परमेश्वर
होइन,
आमाले लाएको मलाई लाउनु
आमाले
ठिक ठिक ठिक।
भयो है, परमेश्वरलाई धन्यवाद होस्।
हुन्छ हुन्छ, निकाल्ने होइन, यो निकाल्ने होइन, घरमा नपुगेसम्म ननिकाल्नु है।
अनि होइन आमा, ठिक छ ठिक छ, म घरमा लैजान्छु। हाम्रो आमाले दिएको यो मायाको चिन्ह हो।
ल
ल
अनि आमालाई चाहिँ हामीले जयमसी भयो आमा, आमालाई हाम्रो जयमसी टिभीमा राखेदेखि आमालाई के गर्नुपर्छ, प्रार्थना गर्नुहोस् भनेर भन्दै हुनुहुन्छ।
यो गुरुबा आएका आएकै गर्नुहुन्छ। आजकल उहाँलाई अझ
अर्को एउटा
र
अध्यक्षजीले अझ
अध्यक्ष
अनि हाम्रो अध्यक्षजीलाई पनि
मेरो पाला पर है, रिसाउनु पाउनु पछि अरू पनि
लु
है सम्मान गर्नुभएको छ, परमेश्वरलाई धन्यवाद र आमाको
हो, यो नपुगाउन है।
हस्, धन्यवाद।
लागि
ल
प्रभुलाई धन्यवाद है, प्रार्थना गर्छु।
हामीले प्रार्थना गर्दैछौँ। आमाको लागि अस्थायी वासस्थान कता बनाउने, अब यतै अब
मलाई पर्दैन आमे, मलाई पर्दैन,
यो राखेर के गर्नु?
बस्नलाई पुल मुनि बस्नु मिल्छ कि
मलाई पर्दैन, मलाई पर्दैन।
पानी आमेलाई भिज्छ कि
मिल्दैन थाहा छैन। हाम्रो प्रार्थना छ र आमाको लागि यी आमाले हामीले दिएको सम्मान उल्टा लगाइदिँदै हुनुहुन्छ।
होइन, पाउनु पाउनु मलाई पाउनु एउटा सानो चाहिन्छ है, उसलाई
आमा चाहिँ दिने हृदयको मान्छे
ल
धन्यवाद। प्रभु रक्षा गरून्
है, दिने हृदयको मान्छे हुनुहुन्छ। र
लिन
यो ठाउँमा।
आमा दिन चाहने
नचाहने, लिन नचाहने, दिन चाहने।
राज्य हुनुपर्छ यो ठाउँमा, परमेश्वर उचालिनुपर्छ है, उचालिनुपर्छ जिउँदो परमेश्वर,
उल्टा तपाईँलाई नै अस्ति एकजना दिदीको सहायता दिन आएको, मलाई चाहिँदैन उहाँलाई दिनुहोस् भन्दै हुनुहुन्थ्यो।
हामीले जिउँदो परमेश्वर पाएको ल।
अब यस्तो हुनुहुन्छ आमा, नमुना हुनुहुन्छ।
सबैले लाएपछि त हजुरले पनि लाउनुपर्छ, सबैले लाएपछि
यो नमुनाको आमाबाट हामीले धेरै कुरा सिक्न सक्छौँ।
यहाँ छ ठुलो
नेपालीले, हामी नेपाली दाजुभाइ प्रायः यसो
ठुलो ठुलो ल
जाडो।
लिन पाए हुन्छ भन्ने लाग्छ अरूकाको।
छोरा नओढिकन बस्छ जाडोमा बुढीलाई अहिले पछाडिदिन्छु मैले। अहिले जाडोमा नि चिसो लाग्छ।
यो हाम्रो आदरणीय विमला
ओढ्छु ओढ्छु ल,
लु उडा
दिदीले अनि आज आमालाई विशेष है
यसरी ओढ्छु के राम्रो।
दोब्र्याएर ओढ्ने भन्दै हुनुहुन्छ आमा है। र आमाको लागि प्रार्थना गरिदिनेछौँ।
आमालाई पो आइडिया।
ल आउनुहोस्, हामी अब सबैजना आमाको लागि विशेष प्रार्थना गर्नेछौँ है। हामी सबैजना आमाको लागि, आमा तपाईँको लागि प्रार्थना गर्दैछौँ।
हजुर
अनि त्यसपछि तपाईँले हाम्रो लागि सबैलाई प्रार्थना गरिदिनु।
अब ओडामा जाने सबैजना है, अर्को दिन
सबैले घुँडा जाने जाऊ, अर्को दिन
ल ल
ओडामा जाने, ओडामा जानु,
मलाई बोलाउनु म आउँछु है आमा।
ल, एक दिन
ल आमा, तपाईँको लागि हामी सबै आमालाई हामी छोएर प्रार्थना गरिदिन्छौँ।
तपाईँमा जाने सबैजना।
अनि त्यसपछि आमाले हामीलाई छोएर प्रार्थना गरिदिनुहुन्छ है।
है,
आमेन।
अनि हामी छुट्टिनेछौँ। महान दयालु परमेश्वर, हामी तपाईँलाई
यस।
जय प्रभु, हामी तपाईँलाई देखि धन्यवाद दिन्छौँ सबै कुराको लागि।
धन्यवाद दिँदैछौँ। प्रभु हाम्रो प्रभुमा श्रेष्ठ आमालाई प्रभु हामीले केही दिन नसके पनि प्रार्थनाको सहायता गर्दछौँ।
तपाईँको अनुग्रहलाई धन्यवाद, प्रेमलाई धन्यवाद, कृपालाई धन्यवाद दिन्छौँ, वास्ता खुइरेलाई तपाईँलाई हाम्रो देखि धन्यवाद दिन्छौँ, धन्यवाद।
आमाको जीवनमा उद्देश्य सम्म लाग्दो काम गर्नुहोस् प्रभु।
तपाईँ जिउँदो जीव परमेश्वर, कृपालु परमेश्वर, हाम्रो देखि धन्यवाद।
हामी आमालाई सम्मान गर्न आएन, उल्टा आमाले हामीलाई सम्मान गरेको अवस्थाको लागि हामी धन्यवाद दिँदछौँ।
आमालाई तपाईँलाई आशिष दिनुभयो राजा, सबै कुराको लागि तपाईँलाई हाम्रो देखि धन्यवाद दिन्छौँ, धन्यवाद। तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ।
आमालाई तपाईँले पवित्र आत्माको शक्तिमा, सामर्थ्यमा, अगुवाईमा हस्तक्षेप राख्नुहोस् प्रभु।
अनि यसरी आएर आमालाई अनि जुन सम्मान गर्ने त्यो मौका, त्यो अवसर दिनुभएका छ पिता, सबै कुराको लागि हामी तपाईँलाई देखि धन्यवाद दिन्छौँ।
आमाको यो घाँस बाँस कपासको प्रबन्ध तपाईँले गरिदिनुहोस्।
तपाईँ महान परमेश्वरलाई धन्यवाद दिन्छौँ। तपाईँ उचालिनु भएको छ, यो आमालाई तपाईँले बल, शक्ति, सामर्थ्य दिनुहोस् राजा।
उहाँले कसैको भरोसा गर्नुहुन्न, तपाईँको मात्र, र हामी पनि हामी कोही मान्छेसँग केही अनुरोध गर्दैनौँ, केही अपिल गर्दैनौँ, त्यो आमाले अनुमति गर्नुभएको छ।
आमालाई स्वर्गीय दूत हडिकन दिनुहोस्, यो आमा जस्तै अरू धेरैजना सेवक सेविकाहरू निर्माण गर्नु राजा। यस ठाउँमा, यस पुलमा यहाँ वरिपरिको मान्छेहरूले, छिमेकीहरूले तपाईँलाई चिन्न सकुन्।
हामी तपाईँ परमेश्वरको कृपाको प्रार्थना गर्छौँ।
अझ सुसमाचार सुनाउने आत्मा जित्ने कुराहरूमा तपाईँको अभिषेकलाई ढाक्नु भएको सन्दर्श धन्यवाद। सबै कुराको लागि तपाईँलाई हाम्रो देखि धन्यवाद दिन्छौँ, धन्यवाद दिन्छौँ, धन्यवाद।
धन्यवाद। तपाईँले आशिष जे पनि गर्नु
एउटा फोटो खिच्नुहोस् न आमाबाट।
ज्यू, सबै कुराको लागि तपाईँलाई हाम्रो देखि धन्यवाद दिन्छौँ।
महान दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। आज प्रभु यो आमाको ठाउँमा हामीलाई इन्टरनेसनल सोसल मिडियाको टिमलाई ल्याउनु भएको लागि धन्यवाद। प्रभु आमाको लागि हामी केही दिन सक्ने हैसियत छैन, मात्र हामी प्रार्थनाको सहायता गर्ने, सङ्गति गर्ने, आज थोरै भए पनि सम्मान गर्ने हाम्रो इच्छा थियो, त्यो तपाईँले पुरा गर्नुभएको लागि धन्यवाद। प्रभु आमालाई यो ठाउँमा तपाईँले दर्शन बोझ दिएर ल्याएको कारण उहाँ विगत 30-35 वर्ष यो डल्लोको पुल वरिपरि बस्नुभएको छ, यसको लागि हामी तपाईँलाई धन्यवाद दिँदैछौँ। आमाको जीवनबाट जतिजनाले गए पाएका छन्, जतिजनाले सुसमाचार पाएका छन्, उनीहरूको आत्मा बाँचेको होस्, हाम्रो प्रार्थना छ। प्रभु आमाको यो सुसमाचारको अभियानमा तपाईँले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ र आमालाई यस्तो 78 वर्षसम्म पनि सुरक्षा दिनुभएको छ। प्रभु अहिले मान्छेहरू कोरोनाले भटाभट मरिरहेको बेलामा आमालाई यो पुल मुनि पनि सुरक्षा, सहायता, आरोग्यताको पखेटा दिनुभएको लागि धन्यवाद। प्रभु अब हामी बाँकी सबै तपाईँकै हातमा राख्दछौँ। आमाकोले प्रभु हामीलाई कसैसँग केही माग्ने कुरा होइन, तर दिने कुरा सिकाएको कारण हामीले कसैलाई केही अपिल गर्न सकेनौँ, तर हामी तपाईँलाई नै अपिल गर्दछौँ।
Yes, आमेन। यस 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 प्रभु, कहिल्यै पनि कमी कमजोरी नहोस् सबैको
आमालाई उचित घाँस बाँस कपासको प्रबन्ध तपाईँले गर्नुहोस्, यसमा हस्तक्षेप गरिदिनुहोस्। प्रभु यहाँको स्थानीय पदाधिकारीको हृदयमा बोलिदिनुहोस्, हाम्रो प्रार्थना छ। पिता हामी केही गर्न सक्दैनौँ, आमाको लागि मात्र प्रार्थना गर्दछौँ र यर्मिया 33:3 अनुसार मलाई पुकार, म तिमीलाई जवाब दिनेछु भन्ने वचन पुरा गर्नुहोस्, हामी प्रार्थना गर्दछौँ।
दिनेछु। यस।
येशू तपाईँको जीवित अनि उच्च नाममा चढाउँछौँ, सुनि गरेर गर्नुहोस्। आमेन, आमेन।
आमेन।
आमेन। जय मसीह।
होइन एकदमै धेरै धेरै कति डलर पायो अहिलेसम्म?
कति पायो है डलर?
डलर काम लाग्दैन मलाई,
डलर काम
मलाई प्रभुले दिइराखेको छन् डलर।
भनेपछि हजुरलाई कसैले डलर दिएन?
अह, डलर मलाई चाहिँदैन।
यत्रो 30-35 वर्षसम्म पनि कसैले डलर दिएन।
अह,
अनि यो
आफ्नै बच्चाको त खाएको छैन, अर्काको छोराछोरीको डलर किन खानु?
होइन होइन आमा, अनि अरूले यो क्रिस्चियनहरूलाई आरोप लाउँछ नि डलर खान्छन् भनेर, अब तपाईँले त एक डलर पनि पारेनछ।
मैले
अब बिचरा दुःख गरेर पुल पनि बस्नु भएको छ, प्रभुको प्रार्थना गर्दै सुसमाचार सुनाउँदै।
खाएको
अब यो के भन्न चाहनुहुन्छ त्यो डलर खायो भन्ने क्रिस्चियनलाई आरोप लाउनेहरूलाई?
आलम लाउनेहरूलाई धन्यवाद दिने, धन्यवाद दिन्छु।
आशिष आशिष बोलिदिने।
हो, आमेन।
अनि अरू के भन्न मन लागेको छ आमा?
यस्तो लागि भनेर फेरि यहाँ हेर्छ
आमाले
एकछिन हुँदैन।
यीशु धर्म लिनेलाई यहाँ नराख्ने भनेर चाहिँ घर त्यत्रो दुई तले घर भत्काउँदै यहाँसम्म ल्याइसक्यो। फेरि यहाँ
प्रभुले नि आजको वचन घोषणा गर्दछु कि प्रभुले जति जुन घर भट्टाइयो नि त्योभन्दा ठुलो घर स्वर्गमा अनि यही पृथ्वीमा दिनु।
अब दुई शब्द म बोल्नु पर्यो यसो।
टिमै आएका छौँ। हाम्रो तर्फबाट तपाईँलाई हृदयदेखि नै धेरै सम्मान गर्दछौँ र परमेश्वरलाई पनि हामी धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँले तपाईँ जस्तो एउटा असल सेविका दिनुभएको छ। साथमा तपाईँले प्रार्थना गर्नुहोस्, यो वरिपरि यो काठमाडौँ भएको प्रत्येक व्यक्तिहरू कसैले येशू ख्रीष्टलाई चिन्न पाएका छैनन्, उनीहरूले प्रभुलाई चिन्न पाएका हुन्। कतिजना साँच्चै सत्य छाड्दै दलदल हिलोमा छन्, उनीहरूलाई तानेर निकाल्ने कुराहरू चाहिँ आज परमेश्वरले तपाईँ र हाम्रो लागि दिनुभएको छ। हालेलुया। म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु। साथमा हामी इन्टरनेसनल सोसल मिडियाको तर्फबाट आमाको लागि केही दिन नसके तापनि साँच्चै नै सबै कुराको मालिक उहाँ नै हुनुहुन्छ। हामी केही दिन नसके पनि आमालाई चाहिँ हामी साँच्चै नै उहाँलाई उत्साह दिन चाहन्छौँ, सम्मान गर्न चाहन्छौँ। हामी सबैजना टिमले हामी यो सम्मान गर्न चाहन्छौँ। हामीले जो खाता पनि ल्याइसकेका छौँ। अनि यो समय म आमालाई अलिकति उठ्न लगाउँछु। आमा उठ्दाखेरि चाहिँ अनि सजिलो हुन्छ। अनि हामी सम्मान ल्याइदिन्छौँ। हाम्रो खाता पनि ल्याइसक्नु भएको छ।
ओढाउँछु आइदिनु।
आउनुहोस्, हामी आमाको लागि चाहिँ यो दोसल्ला, यो जाडो होला, गाह्रो होला, अप्ठ्यारो होला, साँच्चै हाम्रो इन्टरनेसनल सोसल मिडियाको तर्फबाट अनि एकदमै सम्मान गर्दै यो आमालाई चाहिँ हामी यो खाता अनि यो सल हामी ओढाइदिनेछौँ। आमा हुन्छ, हामी सबैजना ताली भइदिनेछौँ। परमेश्वरले आशिष दिनुभएको होस्। किनकि यो आमाको प्रार्थनाले साँच्चै नै यो देशलाई उचाल्नेछ।
खाता भयो नि आमा,
आमाको प्रार्थनाले यो धेरैजनाले चाहिँ साँच्चै नै अनि येशू ख्रीष्टलाई चिन्ने मौका पाउँछन् भनी यो आशा गर्दछौँ। हुन्छ हुन्छ, हाम्रो अरूहरूले पनि प्रार्थना के अरे खाता लगाइदिनुहुन्छ, लगाइदिनुहोस्।
बिमला दिदीले पनि खाता लगाइदिनु हुनुहुन्छ। अनि बिमला दिदी ताली बजाउनेछौँ अरू बाँकी हामी।
भयो आमा।
हामी ताली बजाउँछौँ।
इन्टरनेसनल सोसल मिडियाको कोषाध्यक्ष बिमला योन्जन दिदी अध्यक्षज्यूले दोसल्ला उडाइसकेपछि उहाँले खाता लाउनु भएको छ।
धन्यवाद छ तिमीहरूले गरेको, धन्यवाद।
त्यसै गरी हाम्रो के अरे दिलमाया महर्जन बहिनी, हाम्रो गायिका बहिनीले पनि उहाँलाई खाता लाउँदै हुनुहुन्छ।
दिलमाया
अब को रह्यो त बाँकी?
अब दिदी
हाम्रो
उहाँ दिदीलाई गर्नु।
ओ ल, हाम्रो उहाँ सरले गर्नुहुन्छ, खाता लाउनुहुन्छ, छिरिङ सरले।
ठिक छ,
ल हो ल
ल
छिरिङ सरले अब हाम्रो दाजुभाइको तर्फबाट उहाँले पनि आमालाई सम्मान प्रकट गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, हाम्रो विश्वासी आमा फुलमाया श्रेष्ठलाई हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको तर्फबाट यो प्रेम स्वरूप आमाले हामीले दिएको नगद पैसा नलिने, अब चामल सामान ल्यायो भने भात पकाउने ठाउँ
ल आमा, ल परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
मैले लाएको लिएको त छैन, अब
नभएको कारण हामीले अब केही सहायता गर्न नसकिने, यति गरेर एउटा प्रभुको दर्शन अनुसार, प्रभुको भिजन अनुसार यो ठाउँमा आएर आमाले धेरै एउटा घाम पानी हिलो बर्खा सबै सहेर आफ्नो दर्शन पुरा गर्दै गर्नुभएको कारण आमालाई हामी सम्मान गरेका छौँ। र पक्कै पनि यो सम्मान हामीले गरेको त्यति ठुलो त होइन, स्वर्गमा उहाँलाई आमालाई परमेश्वरले ठुलो मुकुट दिनुहुनेछ, विभिन्न मुकुटहरू। र अब हामी आमातिर केही प्रश्न सोध्न चाहन्छौँ। आमा, तपाईँलाई आज हाम्रो यो इन्टरनेसनल सोसल मिडियाको तर्फबाट सम्मान गऱ्यौँ, कस्तो लागेछ भनिदिनुहोस् आमा।
मैले कसैको लाएको थिएन, अब दिनुभयो, अब राम्रो लाग्यो है, धन्यवाद छ हजुरलाई।
अहिलेसम्म कसैले यस्तो गरेको थिएन?
तिमी भन्दा राम्रो त छैन यो।
थिएन।
गरेको थिएन
अनि हामीले भनेको थियो खादा सादा लगाइदिएको कसैले थिएन आमा, तर आज लाउँदा कस्तो अनुभव गर्नुभयो भनिदिनुहोस्।
थिएन। आज अनुभव प्रभुको इच्छा के रहेछ भन्ने कुराहरू प्रभुलाई पनि थाहा छ, मलाई थाहा छैन।
हजुर। अनि अब आमा, अब तपाईँको अब यहाँ अहिले आज हामीले तपाईँलाई सङ्गति र सम्मान गर्न सक्यौँ थोरै तपाईँसित होइन। र अब हाम्रो यो जयमसी टिभी हेरिरहनुभएका दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद दिएँ।
हजुर।
गर्दै गरौँ, राम्रो होस्, वर्ष पुग्दै हुँदै टाढा टाढा पुग्दै गएको होस् है भन्ने चाहन्छु।
अनि आमा, आज तपाईँलाई एउटा प्रश्न सोध्नु। हामी यहाँ सङ्गति गर्दैछौँ पुलमुनि, हाम्रो फुलमाया श्रेष्ठमा बस्ने यो ठाउँमा आज हामी सङ्गति गर्दैछौँ। बिमला दिदी र हाम्रो फुलमाया श्रेष्ठमा कार्पेट बिछ्याउँदै हुनुहुन्छ। आज हामी आमालाई सङ्गति गर्न साथसाथै सानो सम्मान गर्न आएका छौँ इन्टरनेसनल सोसल मिडियाको टिम। र आमालाई अहिले हाम्रो जयमसी टिभीमा आइएसएमएफको युट्युब च्यानलमा राखेपछि धेरै विश्वासीहरू, धेरै चर्चका विश्वासीहरू आमालाई आएर प्रार्थना गरी माग्दैछन् र आमा पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ।
र आमालाई प्रभुले अझ प्रशस्त आशिष दिउन्। र यो आमाको यो ठाउँ पुलमुनि बस्ने वासस्थान तपाईँहरूले हेर्नुहोस् दर्शक मित्रहरू, र आमाको लागि प्रार्थना गरिदिनुहोस्। ए दिदी, दर्शक महानुभावहरू, आज हामी जयमसी टिभी र हाम्रो इन्टरनेसनल सोसल मिडिया फेलोसिपको युट्युब च्यानलको लागि हामी हाम्रो फुलमाया श्रेष्ठ भाइरल आमाको भिडियो बनाउन आएका छौँ। हाम्रो इन्टरनेसनल सोसल मिडियाको तर्फबाट आज हामी विशेष गुरु आमालाई सङ्गति दिने साथसाथै उहाँलाई आज खादा सादा लगाएर सम्मान गर्ने कार्यक्रम छ। यसको लागि हाम्रो आमा आउँदै हुनुहुन्छ र हामी यहाँनिर प्रार्थना गर्नेछौँ। र तपाईँहरूले हेर्नुहोस्, हामी अगाडिको अपडेटहरू दिनेछौँ। अनि हाम्रो विमला योन्जन दिदी, हाम्रो गायिका दिलमाया महर्जन बहिनी, अनि हाम्रो सावित्री दिदी, अनि हाम्रो छिरिङ तामाङ र हाम्रो इन्टरनेसनल सोसल मिडियाका अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। मास्क लाउनु भएको, निलो ज्याकेट लाउनु भएको छ।
ए हो र,
एउटा सेलरोटी
सेलरोटी पकायो है।
खै हनम हनम हनम।
ओहो, हनुमान आँट्यो। रमाउँदै जाउँ, खुसी मनाऊ र नाच गर, नाच गर। धन्यवाद। खुसी खुसी मनाऊ, खुसी खुसी।
आमा प्रार्थना गर।
भेला भएर प्रभु पास्टर गुरुबाले ल्याउनु भयो। हामी पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट भेला भएर तपाईँको नाम उच्च पार्नेछ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद। हामी एक एकलाई लिनु, बालबालिका तपाईँको हातमा, जमानी छोराछोरी तपाईँको हातमा, तपाईँले नजिराख्नु प्रभु। धन्यवाद, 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 धन्यवाद। तपाईँ मायाको हातमा दिनुभयो। हामी जसरी तपाईँले माया गर्नुभयो हामीलाई प्रभु, हामीलाई नि मायाको आत्मा दिनुभएको लागि धन्यवाद, धन्यवाद। तपाईँ महान जिउँदो परमेश्वर, तपाईँ बौरी उठ्ने जिउँदो छ, तपाईँलाई धन्यवाद, धन्यवाद, धन्यवाद प्रभु, धन्यवाद। तपाईँको रगतमा शक्ति छ, तपाईँको नाम छ पवित्र आत्मा, तपाईँलाई धन्यवाद। तपाईँ टोल छिमेकीलाई लिनुहोस्। तपाईँले भन्नुभएको छ आफूलाई जस्तै प्रेम गर हो। टोल छिमेकीलाई ती तिनजनालाई प्रार्थना गर्दै हामी तालिममा गर्दै प्रभु पास्टर गुरुबाले सिकाउँदै हो, अगुवाले सिकाउँदै यहाँसम्म हामी आएछौँ हृदयदेखि मलाई पवित्र आत्मा बालबालिकालाई तपाईँको हातमा जवानी छोराछोरी वृद्ध तपाईँले नजिराख्नु मलाई आजको दिनसम्म दुष्टको हातबाट हो खोसेर तपाईँले सबलाई चाहिँ माथि माथि हत्केलामा खोपेर यहाँसम्म ल्याउनु भयो। प्रभु भोलिको दिन के हुन्छ मलाई थाहा छैन, तपाईँलाई थाहा छ। पवित्र आत्मा तपाईँलाई धन्यवाद। लिनुहोस् एक एकलाई लिनुहोस् प्रभु। कानमा शान्ति, आँखामा शान्ति, सम्पूर्ण जीवनमा शान्ति दिनु बिन्ती अनि प्रार्थना तपाईँले भन्नुभएको छ। हो प्रभु माग गरिदिने छु, खोज भेट्टाउने छ र गजगच्याउ ढोका खोलिनेछ प्रभु। धन्यवाद। नगरपालिका शाखा मण्डली राजा रानी मन्दिर सामुदायिक वन नगरपालिका वडा वडामा तपाईँ बस्ती बस्तीमा तपाईँ भइराख्नु भएको छ प्रभु, धन्यवाद। वडा अध्यक्षहरूको कान आँखा पनि हृदयमा तपाईँको वडा अध्यक्षलाई प्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिने छोराछोरी यो टोल छिमेकीलाई तपाईँ परमेश्वर हो भनेर चिनाउनु बिन्ती प्रार्थना गर्दछु। धन्यवाद। एक होटेल आफ्नो जनता आफ्नो ठाउँमा तपाईँले जहाँ जहाँ राखेको छ देश देशमा बस्छ प्रभु, भेट नभएसम्म हामीमा भइरहनु। धन्यवाद, धन्यवाद। धन्यवाद। सबै।
आउनु दिदी आउनुभयो, आउनु भएन मिनुका दिदी नि आएको थियो है।
मेनुको दिदीको नाम चाहिँ जान्दैन म। बहिनीहरू त्यो साउन भदौ महिना हो के महिना हो, मलाई त्यो दुष्टहरूले त्यहाँ फुल लियो भनेपछि ऊ त्यो रुखको फुल झारेर अनि त्यहाँ थियो म है। त्यति बेला दुईवटा बहिनी
को आयो त्यो?
आउनु भएको थियो, एउटा गुरुनी हो कि राइनी हो, गुरुनी है, बोल्ने छ नि है बोलातिर।
एउटा गुरुनी, गुरुनी हो।
अनि अर्को बहिनी त्यो दुइटै आएर चाहिँ
तपाईँ कति भयो यसरी बसेको?
हजुर
कति भयो यसरी बसेको?
साउन 2 गतेदेखि, साउन 2 गते 1 गते मन्त्री चुन्यो भनेन, कुन मन्त्रीले आयो राजा, अनि 2 गते मेरो घर भत्का नि चैतदेखि उता बारी
पुल मुनि कहाँ बस्नु दिन्छ त तपाईँलाई?
यो वर्षको गएको साउन 2 गते भत्काएको?
हजुर, चैतदेखि बार भत्का उता माटो जम्मै यो पुल छुवाएको थियो है, यो पुल टन्नै छुवाएको थियो, उता कान्ला जस्तो बराबर थियो। राति आएर डङ डङ डोजरले भत्काएर चाहिँ त्यो माटो सब ओसारे के, माटो सब।
कति फिक्री गर्नु भएको छ हाम्रो के अरे गुरुबाहरू सबै यसरी बसिराख्नु भएको छ, मान्नुहुन्न।
खोइ अब
चरीबुझी जानुभयो नि, तपाईँलाई थाहा छ?
चरीबरी जानुभयो, थाहा छ, उहाँले पनि जानुभएको
होइन, ऊ के अरे ऊ प्रभुमा जानुभयो के?
हो त, थाहा भयो। थाहा भयो। गुरुबाहरू चाहिँ स्वर्ग हुँदाखेरि मलाई भन्ने मान्छे भएन। अनि त्यो यही असम के नर्दैमा बुद्ध बहिनीले अनि उहाँले भन्नु
हामी त हाम्रो त जान्छ भनेर थाहै नदिइकन गएको लगेको, अनि कहाँ तपाईँ त यसरी बस्ने मान्छे कहाँबाट थाहा पाउनु?
हो त नि,
हामी त मान्छे धेरै हुन्छ भने कसले पनि थाहा थिएन।
हो त नि, हामीलाई थाहा हुन्थ्यो बहिनी, थाहा कसरी हुन्थ्यो भने हाम्रो अब एल्डर डिकन डिकने सही जग राखेको थियो नि, हो कि होइन?
होइन, जोही भयो नि पास्टरहरू मात्रै जानुभएको।
भन्दाखेरि आफ्नो होइन, हामी जे धर्म माने नि आत्मविश्वास हुनु पऱ्यो नि त। मैले यही उदाहरण गर्छु के, अब आफ्नो चाहिँ हेर्दा चाहियो होइन। हामीलाई भोक लाग्यो, अरूलाई नि भोक लाग्छ नि त, मलाई भोक लाग्यो, हजुरलाई भोक लाग्छ, उहाँलाई भोक लाग्छ, हो कि होइन? हामी खाने शरीर खानु त पर्छ, गर खाऊ नगरे नखाऊ भनिरहेको छ होइन। तर भए पनि हाम्रो पूर्व पश्चिम उत्तर दक्षिण भने भनेर त्यसो गर्नुभयो हिजो डाक्टर साहबले। त्यसरी कति कुरालाई अनि हामी चारै दिशा परमेश्वरले भनेको छ नि, अब बाइबलमा लेखेको मेरो वचन स्वर्गभन्दा हल्को र पृथ्वीभन्दा गहिरो, पृथ्वीको पल्लो छेउछेउ मेरै हो, नचिने मान्छेलाई बोलाऊ है। हामीलाई गुरुबाले कति उदाहरण गरेर वचन दिनुहुन्थ्यो, नचिने मान्छेलाई बोलाऊ, एक्लो बाटोमा जाऊ भन्दाखेरि आज मैले सम्झेको छु एक्लो बाटोमा जाऊ। म एक्लो यहाँ बसेको थिएँ र त चारैतिरबाट आउनुभयो, नबसे भए त आउने थिएन, राम्रो ठाउँमा बस्यो भने आउने नि थिएन नि, आउँथ्यो त आउँदैन।